आपसी रिस कारण चिसापानीमा होटल सञ्चालक नवीन रावलको योजनामा भुवनको हत्या भएको छ। प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अपराधी पृष्ठभूमिको रहेको प्रहरीले बताउनु भएको छ। हत्या गरेका 8 जना फरार रहेको प्रहरीले प्रारम्भिक अनुसन्धानमा खुलासा आएको छ। भुवन बरालको घटनास्थलमा नै ज्यान गएको प्रहरीले बताउनु भएको छ। भुवन बरालको हत्याको कारण चिसापानीमा आन्दोलन माचिएको छ। उनलाई खुकुरी हानेर हत्या गरिएको प्रहरीले बताउनु भएको छ। त्यसै गरेर हत्यामा आरोपित 8 जना फरार रहेको प्रहरीले बताउनु भएको छ। त्यसैगरी भुवन बरालको हत्यामा आरोपितलाई कडाभन्दा कडा कारबाहीको माग भुवन बरालका परिवारले माग गरिरहेको प्रहरी नायक। त्यसैगरी भुवन बरालको हत्यामा आरोपितलाई कडाभन्दा कडा कारबाहीको माग भुवनका परिवारले गरेको छ। भुवनका परिवारका अनुसार भुवनको खुकुरी प्रहारबाट मृत्यु भएको उहाँका परिवारले बताउनु भएको छ। भुवनको हत्यामा आरोपितलाई कडाभन्दा कडा कारबाहीको माग उनका परिवारले गरेको छ। भुवन बरालको हत्यामा आरोपितलाई छिटोभन्दा छिटो कानुनको दायरामा आएर सजाय होस् भनी हामी सबैले आशा गरिरहेका छौँ। अनि यस्तै यस्तै भिडियो हेर्नुको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेललाई पनि दबाउनुहोला।